योपालि चाहिँ नेपाली कति आएको थियो? नेपाली एराउन्ड कता? ए नेपालको बानी दाइ, यहाँ गरेर आएको मैले नेपालको बानी। के हो? ए आफ्नै कुरामा गएछ ठ्याक्कै। बच्चाको लुगा, गर्लफ्रेन्डै पाएन, बच्चाको लुगा हेरेर के आउँछ जान्छ, यो जति कमाए पनि पुग्दैन, यो नोट भन्ने चिज यस्तै हो। यहाँ चाहिँ चामलको रेट हेर्न सक्नुहुन्छ 11, 6.5। अब हाम्रो तेल दालहरू सबै छ, चामल छैन। अनि आज एउटा नयाँ साथी आउँदैछ। तर हो, म तिम्रो नजरमा करोडपति हो भने हो म
पैसामा हात लाएन होइन, जस्तै कालेहरू हुन्छ नि, आमा यस्तो 20 पाउन्ड छोडेर यो ट्रेन स्टेसनमा आयो कि।
बेलना बुढोलाई कुट्न छ भने यहाँ बेलना छ। गोजीमा पैसा त आयो तर खाद्यान्न, त्यसपछि भाडा, त्यसपछि योपालिदेखि फीको इन्स्टलमेन्ट।
होइन,
के लाग्छ त दाइ, कति निकाल्छ होला? हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै, र गाजर पनि सन्चै छ। अनि साथीहरू के छ तपाईँहरूको खबर?
नहीं नहीं नहीं, मैं क्यों
म युकेमा छु। Yes, this is UK. First डेमा नि यही पार्क, अहिले पनि यही पार्क। अनि यहाँबाट हामी जाँदैछौँ कतै न कतै। अनि मसँग हुनुहुन्छ हाम्रो प्रिय दाई। के छ दाई?
ठिक छ कान्छु।
हाया भन्नु नि इङ्ग्लिसमा।
Hiya.
Hiya, how doing mate?
Yeah, good mate.
How is day? It's holiday today, right?
Yeah, right.
अनि दिदी के छ खबर?
सबै
आमा, कति किलो अरे तपाईँ? आज हामीले वेट नापेको, सबभन्दा हलुका चाहिँ दाई, त्यसपछि दिदी अनि म, होइन त? सबभन्दा हेभी चाहिँ म परेँ होइन त?
हो। हो।
तर चेन्ज हुँदैछ जिन्दगीमा धेरै कुरा। 3 महिनापछि भेटौँला हो दाइ।
हो।
अब त्यही हो साथीहरू, भिडियो थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला पैसाकै कुरो होला। काहीँ न काहीँ म पैसा गनिरहेको हुनुपर्छ इन्ट्रोमा, थम्बनेलमा कि मैले पैसा समातेको हुनुपर्छ, त्यसको मतलब मेरो युट्युबको पैसा आयो। अनि भाइ तैँले त काम पनि गर्छ, गाली गर्नु भएन। को कोले जेलसी भएको थियो त्यसले मलाई गाली गरेर सर्क्यो। के भन्दै थिएँ? साथीहरू युट्युबको पैसा आयो अनि योपालि पनि अब आयो। अनि यसरी आउँछ यसरी जान्छ, टच गर्ने एकाउन्ट उड्ने होइन त युकेमा पैसा यसरी आउने।
हो, एकदम।
अनि एयरपोर्ट एउटै ठाउँमा छ हाम्रो होइन, पैसा आउने र जानेको। त्यो आयो गयो भन्दा नि हुन्छ, तर त्यसको लागि त निकाल्नु पऱ्यो नि त। अनि त्यही भएर कामको त त्यो हप्ता पछि आउँछ होइन, त्यो युट्युबको चाहिँ हाम्रो एक महिनामा आउँछ नि त। त्यही भएर हामी जाँदैछौँ एटिएमतिर। अनि एटिएम गएर पैसा निकालेर क्यास पनि मलाई चाहिएको छ, अलि राम्रै क्यास चाहिएको छ अलि। अनि योपालि जति जे जस्तो छ खातामा सबै खाली गर्दै गर्दै आउनुपर्ने छ। र आजलाई चाहिँ तपाईँहरूलाई युट्युब इन्कमको रिभिल प्लस एउटा अर्को पनि काम छ हाम्रो, खाद्यान्न सपिङ होइन।
हो।
तपाईँलाई के के किन्नु छ भन्नुहोस्?
मलाई हेर्नुपर्छ गएर।
डाइटको कुराहरू, स्यालेडहरू। अनि दिदी के किन्ने भन्नु नि तपाईँ हो, केही त बोल्नु, के के किन्ने?
सालाडहरू।
तरकारी, भेजिटेबल।
भेजिटेबल, तरकारी नभन्ने भेजिटेबल। ग्रोसरिजहरू किन्न जान्ला। खासमा अरू केही होइन, चामल किन्नु छ, मेन चामल छैन। अनि अरू के छैन अरे? तरकारी त लगे, चामल छैन। अनि के पो छैन यार, जस मेन चामल छैन। तपाईँहरूलाई के किन्नु छ? केही न केही हेरौँ पहिला हो।
केही न केही तरकारीहरू।
जस मार्केट जाँदैछौँ हामीहरू, let's see. अनि प्लस के कति पैसा आयो सबलाई खोलिदिने हुन्छ। भाइ कति कमा, अस्ति एउटा साथीले है, सिएको साथी, पुरा स्क्रिनसटै पठाएको चाहिँ, कहाँबाट मेरो च्यानल सर्च गरेर यसले कति कमायो भनेर त्यो स्ट्याट पठाएको थियो। अनि कति कति निकालेछ त, ल मेरो आफ्नो रियल मेरो उसमा छँदैछ स्टुडियोमा, यसले कति निकाल्यो भनेर हेरेको, कमाइ हेरेको त अहिलेसम्म तैँले 1 करोड कमाइसकिस् र भन्छ। मै सक भयो, मेरै च्यानल हो किन मैले चेक गरेँ है। अनि रेभेन्यू पुरै हेरेको त सोल्टी गलत छौ तिमी, अलि पुगेन 1 करोडमा त्यस्तै त्यस्तै कतियौँ लाख पुगेन होइन। तर हो, म तिम्रो नजरमा करोडपति हो भने हो म करोडपति, मनको धनी भन्छ यसलाई, मनको धनी हो म, मनले त म करोडपति हो नि दाइ, खातामा पो छैन।
हो। हो, एकदम।
त्यो साथीले त्यही भन्दै थियो, त्यो हाम्रो सिएको एउटा साथी थियो, अब उसले पनि छापिरह होला। हामी त यस्तै चाहिँ घरि काम गयो, घरि पैसा निकाल्न आयो, घरि यही सामान किन्यो, चामल किन्यो, गाजर चपायो, हिँड्यो।
युकेको लाइफ, युकेको लाइफ।
हजुर युकेको लाइफ हामी जिरहौँ। अब बिस्तारै बिस्तारै घुमघाम सुरु हुन्छ भन्ने हल्ला छ, खै भनेकै 6 महिना भएछ घुम्नै जान पाएन।
गाडीको भाडा सुन्यो कि तर्सिन मन लाग्छ, त्यही भएर अब अहिलेलाई होल्डै छ घुमाइ। मेन भनेको एटिएमसम्म कसरी बोलेर तपाईँहरूलाई वाक्क बनाउ भएको थियो, अनि यहाँसम्म बोल्दै आएँ। कति मिनट भएछ खै? नेपाली यहाँ लास्टै भेटिन्छ यो ह्यारो साइडमा र प्लमस्टेड साइडमा भनेको नेपाली हो मर्ने गरेर। कहाँबाट निकाल्ने त? स्टेसनबाट कि यहाँबाट?
स्टेसनकै।
स्टेसनबाट निकालौँ है। फेरि नभए त्यो हातको पैसा पनि आज त पैसा जाने दिन हो, अब बुझिहाल्नु होला कसरी गयो मेरो पैसा। मेन भनेको पैसा हो, जिन्दगीमा के रहेछ र पैसै त रहेछ, आखिर पैसै त हो। अनि पैसा अनि पैसाहरू अनि पैसै पैसा अनि लास्टै पैसा। गाह्रो छ साथीहरू, गाह्रो। मौसम चाहिँ बवाल छ, अब विन्टर सुरु हुन थाले होइन, पुरै आकाश चाहिँ दिइरह, तर अब बिस्तारै बिस्तारै छिटो अँध्यारो हुने, दिन सानो हुने, घाम नलाग्ने, लो चिसो हुने भन्ने हल्ला छ। अब हाम्रो एक्सपिरियन्स भएको छैन क्यारे, यो डिसेम्बर वरिपरिको माहौल हेरौँ। अनि जस तपाईँहरूलाई बोल्दा बोल्दै मैले नन क्यामेरा खोलेर यहाँ पुग्न भ्याएँ। एटिएम चाहिँ कहाँ हो दाइ? क्यामराम्यान how man? जस फेरि पाउन्ड चाहिँ नमाग्नु होला, क्यामराम्यान राखेको होइन। कहाँ गयो? झन् नै ओए देखाउनु हुँदैन। के लाग्छ त दाइ, कति निकाल्छ होला?
कति निकाल्ने हो?
कति त होइन, पासपोर्ट के हो?
4 लाख 150 हालिदिनु भन्नुभयो।
जहिले बिर्सिन्छु हेर्दै म passport. You like to see or no? Finally योपालि दुईचोटि निकाल्न पाउँछु मैले। You did not enter your correct personal पिनै रङ भएछ नि त।
दिएन।
एकचोटि मैले सोच्नै पर्छ कि पिन।
अनि दिदीले पैसा हालिदिनु भने के भयो?
त्यो त अहिले हालौँला, मसँग छ नि त निकाल्नलाई त, अहिले हाले पनि भइहाल्यो नि।
150। ए ओके ओके।
अरू भनेको पिन सम्झिनु न, कहाँ तपाईँ पैसा कुराहरू, पैसा आउनु परेन।
My God, pin चाहिँ किन नसम्झिने? छ्या, कस्तो मजाले चेक गर्दो रहेछ ओइ।
मिलेन यार, चेक गर्नुपर्छ, लक भयो भने त बिजोग हुन्छ।
अब लास्ट हो, एकचोटि हो है।
साँच्ची तिनचोटि मात्रै हो ब्लक हो एकाउन्टै कि एटिएम मात्रै?
अँ, दुईचोटि, अँ, तिनचोटि मात्र। अँ, एटिएममा आजलाई निकाल्न पाइँदैन अनि।
पख्नु यार, सिरियस हुनुपर्छ लाइफमा।
यसमै हेर्नु मिल्छ नि।
केमा?
भयो, उसलाई थाहा नै भएन त।
ल्युसमै?
अँ, खै ब्याङ्क अकाउन्ट खै?
साथीहरू युट्युब इन्कम धन्नै ब्लग भन्दा तिनचोटि भएन, दुईचोटि रङ हानेछु। पासपोर्ट चाहिँ मोबाइलमा हेरेर, एपमै हेरेर बल्ल अब दिमागमा राखेर निकाल्नु पर्यो।
इन्टर गयो।
अब रङ भयो भने त गयो, त्यसपछि भोलिलाई होला होइन कुर्नुपर्ने।
Yes, take your card.
कहाँ कता? ए नेपालको बानी दाइ, यहाँ गरेर राखेँ मैले नेपालको बानी। योपालि त दुईचोटि छ। खै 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 खै। यस स्लोमा भित्र पसलौँ फेरि। ल योपालि घर घर गएर गर्नुपर्छ साथीहरू। यहाँ अलिकति मलाई कमेन्ट आइरहेको थियो दुई तिन ठाउँबाट, भाइ बाटोमा पैसा गर्ने नगर, त्यही भएर पैसा चाहिँ निकालेँ मैले, दुई लट निकालेँ योपालि, राम्रै भएको थियो।
राम्रै
अब मैले खासमा युट्युबको मात्रै निकाल्छु नि त, यताउता यताउता प्रचार प्रसारको नो।
आउरे। अस्ति नै यही ठाउँमा होइन, यही बस स्टपमा पैसा एउटा मान्छेले, जस्तै अब कुन चाहिँ अब थाहा छैन होइन, इन्डियन हो कि कसले पैसा यति धेरै निकालेको होइन, यहीँ बाहिर निक्ल्यो होइन, निक्लेपछि उसको पैसा यसरी हातबाट झ्वार्र उड्यो होइन।
के भएको थियो? यो बाहिर एटिएमबाट
अरू मान्छे सुन न, सबै उड्यो होइन।
त्यो उड्यो नै।
जस्तै अरू मान्छेले त्यो पैसामा हात लाएन होइन, जस्तै कालेहरू हुन्छ नि, आमा यस्तो 20 पाउन्ड चढेर यो ट्रेन स्टेसनमा आयो कि स्कुलको स्टुडेन्ट, अरूले चाहिँ कसैले नि छुनु रहेछ भरे काले
अरूले चाहिँ केही गरेन धन्न। म त कालेहरू आएर सब यसरी यसरी उठाएँ कि सोचेको त, 20 पाउन्ड मात्रै उठाएछ,
दुई तिन अनि 20 पाउन्ड लिएर गएपछि त पुग्यो त एकचोटिलाई त।
त्यो त पुग्यो। तर होइन,
मेरो सिफ्ट भोलिको होइन, त्यो अर्को केटीलाई को
तर अलि त्यो रहन्छ है, म भए त 50सम्म उठाउँथेँ।
पागल
ल अब चाहिँ त्यही हो, अब हामी सपिङतिर लाग्नुपर्ने हुन्छ।
केटीलाई बोलायो
गोजीमा पैसा त आयो, तर खाद्यान्न, त्यसपछि भाडा, त्यसपछि योपालिदेखि फीको इन्स्टलमेन्ट, अनि त्यसपछि अर्को के छ,
होइन। सिफ्ट उनीहरूले निकालिदिनु पऱ्यो नि त मैले होइन र?
भोलि छैन काम।
ट्रान्सपोर्ट आफ्नो ठाउँमा टाउकोमा टेकेकै छ।
मेरो मात्रै दिएर भन्नु न त खालि
लट्स अफ खर्च, कमाइ खोलो त।
होइन।
मेरो पनि भोलि
कस्तो अल्छी लाग्दो दिनहरू हो युकेमा, काम नभएपछि त। यहाँ नै काम, त्यही पनि कहिले काहीँ जानलाई अब ठिकै छ।
सक्छु।
ल साथीहरू, हामी पाउन्डल्यान्डमा जाँदैछौँ, केही भेटी पो हाल्छ कि केही किन्न जान्ला हेरौँ। यस्तो सुपर मार्केटमा हामीहरू जस्तोको लागि। सो पाउन्डल्यान्ड यो अनि अल्दी आस्दा तिनीहरू अझै सस्तो, लिडेल यो पनि त्यस्तै त्यस्तैमा पर्छ भन्न खोजेँ, तर यहाँ अप्सन धेरै हुन्छ कि।
होला फेरि बाँड्नु पर्यो।
यहाँ चाहिँ धेरै जस्तो कपडाहरू यताउता मजाले टी सर्टहरू के के के, यो सबै फेरि खैरेको साइड भाँडाकुँडा हेर्ला हामी।
मैले भने भाँडाकुँडाहरू
कहाँ छ दाइ भाँडा? के हेर्ने भनौँ न।
यता छ अरे।
तिनीहरू चाहिँ ग्रोसरिज खानाहरूको भयो, यिनीहरू चाहिँ कपडा यस्तो किचनेरी सामानहरू यताउता त्यो पनि पायो, तर बढी जस्तो।
यहाँ पनि पाउँछ खानेकुरा। अँ
तिनीहरू चाहिँ धेरै जस्तो खानेकुरालाई ऊ भयो नि त। यिनीहरू चाहिँ यस्तो यस्तो टेबल सेबल हार्पिक टुथपेस्ट ठिक छ। बेलना बुढोलाई कुट्न छ भने यहाँ बेलना छ। दाइ यो त तपाईँलाई पिट्नलाई जस्तो छ हौ, दिदीलाई गिफ्ट दिनुपर्छ क्या यो बेलना त।
के ए बेलना, बेलना नि रहेछ।
अलि होइन, अलि यो अलि हेभी बुढाहरू भएकोहरूलाई काम लाग्छ यो पिट्नलाई।
बेलना
ठिक छ, हामीलाई त केही।
हेर न,
ए साइकलको चाबी रहेछ हौ दाइ, नेपाली स्टाइलवाला।
बेलना नि रहेछ।
यो त दाँतले काटेर लान्छ होला है।
त्यो लगाइहाल्दैन, हुँदैन।
यो राख्यो भने त त्यही दाँतले काटेर लान्छ होला, काट्न नि पर्दैन होला चोरलाई त।
यता होइन, हामी जाने उतापट्टि हो।
यो के हो?
कुकुरले खाने
ए आफ्नै कुरामा गएछ ठ्याक्कै।
कुकुर हो त्यो।
आफ्नो खाना अहिले नगरौँ, म अगाइसकेको छु। म त के हो भनेर अलिक क्युरियस भएको।
यहाँ होइन,
के खोज्नु आएको तपाईँ?
त्यो एउटा बाटा जस्तो थियो कि कस्तो दामी।
यो के हो? वुल्फ मास्क रे। यो कहाँ लाउने होला यो? ले
अब यो हेलोन आयो नि त।
कहिले हो दिदी यो यस्तो लाउने?
ए उनीहरू अब कस्तो पम्किनहरूलाई कस्तो दामी
सेन्ट्रलतिर जानुपर्छ है, जात्रा भएर हिँडेको हुन्छन् क्यारे।
बाटोमा कस्तो डर लाग्ने
सही।
के
त्यो हेलोइनहरूको त यो आएको छ नि अहिले मास्क टाउकोमा, अब सिजन आएर नि त।
यो चाउरी हाल्दैन।
अनि देख्दै डर लाग्छ है।
Hi, nice to meet you, subscribe to Chaure vlog.
ए यहाँ
ए यो चाहिँ के अब यिनीहरूको फेस्टिभल जस्तो होइन यो?
अब फेस्टिभल हो यो हेलोइन भने मर्या मान्छेहरूको जो हुन्छ नि त्यसको मनाउने हो क्या उनीहरूले। ऊ हेलोइन हो त्यहाँ
ए
हेर नि त।
ठिक छ, मिल्यो भने सेन्ट्रल जाउँला, तर्स्यौँला। राम्रै राम्रै हेलोइन आइन् भने तर्सिन पनि रेडी हो नि त म फेरि। तपाईँ पो म्यारिड हो नि, म त फेरि सिङ्गल लाइफ।
हो नि। म्यारिड भए पनि फरक छैन।
ए गम्भीर, यो कुरालाई गम्भीर लिउँ।
ल्याउ ल्याउ।
बेलना किन्ने भन्दै थिएँ मैले, दिदी आउनु दाइलाई बेलना एउटा चाहिरह जस्तो मलाई फिल भइरह। धेरै नै फ्रेङ्क भइराख्नु भएको छ तपाईँ।
कस्तो दामी भाँडा थियो रहन्थ्यो बेला।
के हेर्नु भएको थियो भाँडा चाहिँ?
खोइ के भाडा थियो
कपडा चाहिँ यो चाहिँ वुमेन साइड रहेछ, मलाई किन चाहियो वुमेन साइड चाहिँ? यता छिरौँ नि दाइ, यसो हिँडौँ।
यता
यता बच्चाहरू
टी सर्टहरू लास्टै ठुल्ठुलो कि यहाँको मान्छेहरूको लागि बनाए जस्तो। अनि हामी, म त अनि तिनजना डुब्छु योमा त, यत्रो यत्रो के
कस्तो राम्रो छ यार। यहाँको साइजै ठुलो हुन्छ नि त
त्यो लास्टै ठुलो
मान्छे ठुला हुन्छ
जुत्ताहरू यताउता। स्टुडेन्टहरूको लागि चाहिँ पाउन्डल्यान्ड is good. है यो मै हो। ल जाऊँ, कपिराइट लाग्दैन, अस्ति कपिराइट लगाएर
बच्चाको लुगा चाहिँ कति राम्रो छ है।
हामीलाई के काम दिदी, बच्चाको लुगा, गर्लफ्रेन्डै पाएन, बच्चाको लुगा हेरेर के काम, काम छैन। Not this time.
Not this time होइन।
Yeah, it will be like almost 4-5 years, like 10 years or single forever.
yeah
Single life rocks भन्दै बुढो भएर या सिङ्गल लाइफ रक्स भन्ने दिन आउँछ कि? त्यस्तो नगरौँ है, कमेन्ट हान्नुमा आउँ, यसो माया पिरतीका कुरा पनि गरौँ कमेन्टमा। पीडा छ नि हो जति हाँसे पनि। आएर सुशीले यहाँबाट छान्थ्यो एउटा हरिबो बिचरा गयो सोल्टी त। ल साथीहरू, नेपाली सप गएर चाउचाउ किनेर यो मेरो भविष्यको नास्ता, काममा जाँदा आउँदा राति पानीसँग झ्याम्म टक्क रारा एउटा दुइटा कम्बिनेसन जहिले 1 पाउन्ड पर्छ तिनवटाको, मजाले झोलामा हाल्ने। अब हामी यहाँ चामलको लागि आएको आस्थामा। चामल चाहिँ, चामल कहाँ छ दाइ?
उयो यता हो नि त।
चामल यता होइन हो, यही हो।
आयुष ऊ त्यहाँ रहेछ। यहाँ कति छ? कहिलेकाहीँ यहाँ अफर चल्या हुन्थ्यो।
चौरे लैला 13.50 रहेछ,
कति छ दाइ? खै त लैला कहाँ छ त अनि?
लिएर आइदियो भन्नु होला नि त।
सिसक्या हो कि?
छ होला।
आउने बित्तिकै सिधा हो।
यो कति? यो 14।
14
ल यसलाई भनौँ न।
13.50 वाला लिइहालौँ दाइ। 13 कि
छ कि छैन?
तर 10 किलो लिउँ है। 10 किलोको यो के हो दिदी? ए 20को चाहिँ 13.50 हो
कति लाने हो?
एउटा।
अहिले सस्तो भने दुइटा लाने हुन्छ। ल
ल होइन,
ल ल
10 kg।
Down
Oh no, you don't have now.
सक्यो।
Out of stock.
यहाँ चाहिँ चामलको रेट हेर्न सक्नुहुन्छ 11, 6.5, 13.5।
5 किलोको 11 हो।
यो चाहिँ 10 किलोको 13.5 भएर हामी एकदम आँखा यहाँ तपाईँको यहाँ स्टक हेर्दै थाहा हुन्छ कि सबले यही छान्छ कि।
यो चाउरे ट्रफी यो रहन्छ भने ट्रफी लाने।
14 ठिकै रहेछ।
14 है।
यो पनि 10 किलो हो नि।
50p।
जम्मा 50p यार, नथिङ।
बासमती राइस, यो बासमती नाम चाहिँ
होइन, यहाँ खाने नै बासमती हो, सबैले चल्ने नै
जहाँ पनि
भन्नाले कस्तो
बासमती।
बासमती नै लेखा हुन्छ नि।
नेपालीबाटै बनेर आयो हो, सबलाई दिए हो जस्तो फिल हुन्छ।
इन्डियन इन्डियाको पाकिस्तानको चामल हो क्या यो, बङ्गाली चामल।
ए कस्तो बासमती त हाम्रो फुपूको नाम थियो कि, अनि कस्तो नेपालबाटै आयो कि जस्तो लाग्ने कि चामलको नाम
बासमती
तेल त अस्ति नै दुइटा उठायो होइन चाउरे तेल
बासमती। कुन तेल छ, तेल दालको टेन्सन छैन, अब चामल हो।
है, मैले कोस्टकोबाट उठाइरहेँ होइन।
त्यति बेला हामीले चामल लिएनौँ क्या,
चामल लानु थिएन नि,
त्यहाँ थिएन।
कहाँ थुप्रो
सोल्टी कता?
मगाएको थिएन। नो या नो या, thank you.
नहो या बुढालाई पहिले थाहा पाइसकेछन्, अनि त्यही भएर अर्को बोक त्यही भनेको।
छैन भनेपछि
मलाई थाहा छ क्या, भयो यहीँ हुन्छ।
ल दुध नलिम होला सोल्टी, फेरि नलिम होला।
दुध ल्याऊँ ल्याऊँ। किन तिमीहरूलाई
कस्तो क्युट हो यो माथिको दुध हेर्नु न, नखाउँ घरमै राखौँ जस्तो के चिटिक्क परेको त्यो
लाने हो त अहिले दुध
उता रिडक्समा रहेछ। ए 48pमा आएछ एउटा।
दुध लिन त लिम है दाइ, कफी त म अब कोठामा बसिरहेको छु।
ल्याऊँ ल्याऊँ। अँ ल, दुध हामीले यति ठुलो किनेको छौँ।
thank you दाइ। यस या हुन त अर्को नयाँ साथीले दुध खान्छ होला नि त।
तिमीले उ त्यो खान्छ होइन, चाउरीले उ त्यो खान्छ नि,
खान्छ खान्छ,
कुन
स्किम मिल्क
त्यो मिठो हुँदैन।
ब्रिटिसको सेमी मिस होइन।
सस्तो पर्छ? अनि सस्तो पर्छ भने त मेरो फेभरेट हो दाइ, सस्तो पर्ने भए मेरो फेभरेट हो त्यो मिल।
250 होइन, 135।
हेर यहाँ भिन्डी नै हेरौँ, भिन्डी कता हो?
ठिक छ ठिक छ।
भिन्डी पर्छ भिन्डी।
ए उता पर छ पसलमा।
हेर हामी ट्रली लिएर आउनु पर्ने चाउरे।
झेनी पाउँछ साथीहरू। तपाईँलाई अनि 3 महिनामा हामीले दुब्लो बनाउने च्यालेन्ज दिएको छौँ भनेपछि के त्यही भने यहाँ ब्याग स्याग भन्ने हुँदैन क्या, हातमा चाउचाउ बोरा
नेपाली पारामा हिँडिरहेको छ, नेपाली
भिन्डी यहाँ खाएको 140।
करेला
अहिले छैन नि मैले भिन्डी हाम्रो अहिले छ र।
पुरै प्याकिङ के यहाँको करेला भिन्डी पनि जमाएर राख्ने, फ्रिजमा हाल्यो भुट्यो। त्यही भने ए बिस्कुट किनेको सोल्टीले चाउचाउ गोजीमा कोचेको देखेर त के भन्छ, के सामान यहीँबाट लिएकोवाला चाहिँ कोचेको हो भन्छ। साला चोर देखेँ के हो दाइ? के के लिनुभयो?
चामल दुध यसमा
I show me. कतापट्टि हालेर कतापट्टि निकाल्ने?
उतापट्टि हाल्ने ट्याक्क।
तपाईँले चाहिँ लिनुभयो? मेरो आइटम एउटा बिस्कुट एउटा ऊ युट्युब इन्कमको खुसियाली हो क्या। टक्क यो हाम्रो ग्रुपमा जान्छ, अनि बिस्कुट चाहिँ मेरो, चाउचाउ पनि मेरो, यो दुइटा चाहिँ ग्रुपमा जान्छ। टक्क जतिजना छौँ डिभाइड हुन्छ, यसरी मिलेर हिसाब गरौँ। आया फुल चाहिँ कसलाई लगिदिने हो र? यस्तो जेलस फिल हुने कि यस्तो फुलहरू देख्दा नि, यो कपल्सहरूको कुराहरू देख्दा त। यता चलो दाइ चलो। ल साथीहरू हातमा बोकियो बोकियो, हात अलि धारिलो, यो लास्टै बाक्लोवाला रहेछ कि यो यसको। अनि कानमा उही त्यो सुरुमा म र सन्जय तेल त्यो, अनि सुरुको दिन हो कि भोलिपल्टको दिन ग्रोसरिज किन्न गएको फिल आयो। चामल अनि प्याज आलु तेल यस्तो यस्तो कुरा। अब हाम्रो तेल दालहरू सबै छ, चामल छैन। अनि आज एउटा नयाँ साथी आउँदैछ, मैले त भने पनि छैन होला। हाम्रो सुशील चाहिँ आउटसाइड लन्डन गइसक्यो, ऊ चाहिँ उतैतिर काम मिलेर पिटरब्रोतिर गयो। अनि यहाँ एकजना भ्याकेन्सी थियो भन्नाले रुममा बस्ने, अनि एकजना जुम्लाकै हाम्रो ब्रदर आज आउँदै हुनुहुन्छ, म जान्छु होला आज लिन। अनि त्यो पनि भ्लग आउन सक्छ, म यत्रो गएर लिएर आएँ भने। अब let's see, त्यही भएर पनि आज खाद्यान्नहरू जोडेको हो होइन। ठिक छ, अब यहाँ मजाको मौसम छ, जाँदैछौँ। मेरो गोप्रोमा चार्ज छैन, कतिखेर अफ हुन्छ अनि फोनको फुटेज आउँछ होला। युट्युब इन्कम चाहिँ रिभिल गरेको छैन, म कोठामा जान्छु। योपालि ठिकै आएको थियो, त्यही त हो नि मेरो त्यहाँबाट भनेको भाडाको एराउन्ड आइदियो भने पुग्छ के, अरू कुराहरू यता म्यानेज हुँदै गर्छ होइन। सो ठ्याक्क कति आएछ भनेर म ठ्याक्क अहिले म त फेरि जहिले भन्छु एमाउन्टै भनिदिन्छु होइन। अब कामको पनि म भ्लग बनाउँछु, मैले के यो महिना मैले कति कमाएँ यताउता होइन, किनभने मेरो म रोटा नै यति यति दिन यति दिन पऱ्यो, यति आवर भयो, सबै भन्छु होला। त्यसको पनि डिटेल भिडियो आउँछ सबै। अब भिडियो ब्याक टु ब्याक हाल्ने मेरो एकदम प्लान छ। फेरि हाँस्नुभयो होला होइन यो लाइन सुनेर, मलाई थाहा छ, तर म हाल्छु। सामान किनेर घर आइसक्यौँ। घर आएर पैसा गर्ने पालो, यो नभए त फेरि भिडियो खल्लो खल्लो हुन्छ नि त युट्युब इन्कमको।
अनि योपालि चाहिँ नेपाली कति आएको थियो? नेपाली एराउन्ड 40, 48, 49 आएको थियो। अनि विथआउट स्पोन्सरसिप, जस्ट भिडियोको आएको थियो। यहाँ युके आएपछि चाहिँ अडियन्सहरू जस युकेको टन्नैजना आउनुभयो। सो अलिकति हो नि रेभिन्यू नेपालको भन्दा एज कम्पेयर टु राम्रो भएको थियो, त्यो चाहिँ खुसीको कुरा हो। अझै आउँदै गर्नु युकेको मान्छेहरू के। अनि 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5, 2, 1, 2, 3, 4, 5, ठ्याक्कै 300 निकालेँ मैले, 300 पाउन्ड यहाँ। अनि मलाई अझै पनि निकाल्नु छ, अरू काम पनि छ, रेन्टहरूको छ, त्यो बिस्तारै थाहा हुन्छ तपाईँहरूलाई। भिडियोहरू पनि आउँदै गर्छ अब ब्याक टु ब्याक। मैले अलिक केही डिफ्रेन्ट सोच्दैछु, अब प्लान चेन्ज हुँदैछ मेरो यो सबै कुराहरू। अब let's see. अनि त्यही हो, योपालिको कमाइ यस्तै भइहाल्यो, आउँछ जान्छ, यो जति कमाए पनि पुग्दैन, यो नोट भन्ने चिज यस्तै हो। अनि क्यामराम्यान के भन्नुहुन्छ पैसाको बारेमा?
यस्तै गरी कमाउँदै जानु।
ए ओहो, पुरै दसैँमा आशिष दिए जस्तो फेरि के दक्षिणा त्यो जमाना।
राम्रो हो, राम्रो, योभन्दा राम्रो राम्रो भिडियो बनाउनु,
यस, पैसा अझै धेरै नोट।
एट्र्याक्ट गर्नु, पैसा धेरै कमाउनु, मान्छेलाई एट्र्याक्ट गर्नु।
ल ठिक छ, ओके।
अब एट्र्याक्ट त अभियसली चाउरीले गरिहाल्छ होइन, एट्र्याक्ट नगरे भए महिनाको 300 पाउन्ड,
पैसालाई पनि एट्र्याक्ट गर्नु हो।
फोकडा 300 पाउन्ड कसरी आउँथ्यो र? त्यो खिच्या भएर मात्र, बोल्या भएर मात्र 300 पाउन्ड होइन। 300 पाउन्ड भनेको not a joke.
यहाँ त हो, यो नोट भनेको धेरै ठुलो कुरो हो। ओ my God, यो 10 बचाउनको लागि के के गर्नुपर्छ।
अनि 10 पाउन्डमा के के आउँछ आउँछ।
ल साथीहरू, अब भिडियो आजलाई सकाइदिउँ। भिडियो यस्तै रहेछ, मलाई निन्द्रा लाग्यो खासमा कुरो, त्यही भएर अल्छी लाग्दा लाग्दै एकदम मुखमा त्यो जबरजस्तीको मुस्कान ल्याएर भिडियो सकाउँदैछु। पैसा आएको खुसी त छ, तर एकछिनमा जान्छ भन्ने पनि दुःख छ। त्यही भएर आजलाई भिडियो सकाइदिउँ साथीहरू। इन्कम त्यस्तै हो, आउँछ जान्छ, माया गर्दै गर्नु होला। अर्को पालि पनि त अनि निकाल्नु पऱ्यो नि त। सो अब भोलिदेखिको प्लान अब डेली भ्लग आउँछ जस्तो मलाई फिल भइरह यो भिडियो आएपछि। माया गरोस्। भात पकाउनु छ, साथी आउँदैछ नेपालबाट, अनि अर्को साथी पनि कामबाट आउँदैछ। चामल ल्याइसकेपछि भात पकाउनु, बिहानसम्म न्यु थियो, फेरि चामल छैन साथी, अब भात नपकाऊँ भन्नुहुन्थ्यो। अहिले त नयाँ बोरै ल्याएर आएको छ, अलिकति अब बाध्यता भनौँ न, भात पकाउनै छ। सो आजलाई यति नै, भोलि फेरि नयाँ भिडियो आइहाल्छ साथीहरू। Take care, bye.